यहाँहरू सम्पूर्णमा जय शम्भो। भक्त महानुभावहरू, निरन्तर रूपमा यहाँहरूका बीचमा स्वस्थानी माताका कथाहरू प्रसारण गर्दै आइरहेका छौँ। अब भने हामी 10 अध्यायका कथामा प्रवेश गर्दैछौँ। आउनुहोस्, मङ्गलाचरण गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति दिव्यैस्तवै वेदैः सङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमतचन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। स्वस्थानी माताको जय। अथ दशमो अध्याय। कुमार याज्ञ गर्नुहुन्छ अगस्त्य मुनि एकचित्त भई सुन। शिवजी राजगृहमा जाँदा फेरि दायाँ कुइनो पतन भो। राजगृह पीठ राजगृहेश्वरी देवी उल्कामुखी योगिनी महेश्वर उत्पन्न महादेव भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा वायु आई सुगन्ध भई तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। वायुले जीवात्मा जति छन् तिनको प्राणवायु हुन सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि महापन्थमा गई देब्रे कुइनो पतन भो। महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा अप्सराहरू आई नाच गान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। अप्सराहरूले इन्द्रादि देवताहरूलाई मोह गर्न सकौँ भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि कोल्हापुरमा गई उदर पतन भयो। कोल्हापुर महालक्ष्मी देवी नन्दा योगिनी श्मशानेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा गरुडाई रत्नादि फलफुल चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र गरुडले नागहरू मेरा आहार आउनु भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि एकापुरमा गई दाहिने गुणो पतन भो। एकापुर पीठ साध्वाक्षी देवी सुकम्पा योगिनी उन्मत्तेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पवित्र भूमिमा शिलाहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। शिलाहरूले भने, हे ईश्वरी, हामीलाई देवताका भावनामा मनुष्यले पूजा गर्दा हामीमा भावना अनुसारका देवताको वास होस् भने। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि ओमकारेश्वरमा गई माथिल्लो ओठ पतन भयो। ओमकारेश्वर पीठ मातृका देवी पूर्णोदरी योगिनी सन्तानेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा कल्प वृक्ष आई तपस्या गरे, नाना फलफुल चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। कल्पवृक्षले चिताएको वस्तु फलाउन सकौँ भनी मागे। ईश्वरीले खुसी भई तथास्तु भनी वरदान दिनुभयो। फेरि जयन्तीपुरमा गई कलेजो पतन हुँदो भो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा सिद्ध भूमिमा तुलसी कुशाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र तुलसी कुशले स्वर्ग मर्त्य पाताल तिनै लोकका जनताले हामीलाई मानुन्, पूजाहरूमा हाम्रो प्रयोग होस् भने। ईश्वरीले खुसी भई तथास्तु भनी वरदान दिनुभयो। फेरि उज्जैनमा गई रगतका डल्लो पतन भयो। उज्जैन पीठ महाकाली देवी लाला जिह्वा योगिनी जङ्केश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा हिमालय पर्वत आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। हिमालय पर्वतले देवता दैत्य मनुष्य सबैलाई मोक्ष दिन सकौँ भने वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि चरित्रपुरमा गई दाहिने करङ पतन भयो। चरित्रपुर पीठ सुवर्णेश्वरी देवी चित्रवर्ण योगिनी वायव्येश्वर महादेव उत्पन्न भई शिवशक्ति र स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा योगिनी आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र योगिनी गणले हामीलाई स्मरण गरी सम्पन्न गरेको यज्ञ सिद्ध होस् भनेर वरदान मागे। ईश्वरीले तथास्तु भने वरदान दिनुभयो। फेरि छिरिकापुरमा गई भुँडी पतन भो। छिरिकापुर पीठ युगाद्या देवी कलङ्का योगिनी सहस्र नेत्रेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा मातृका गणाई नाना उपाचारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र मातृका गणले आफ्नो स्थानको मालिक हुन पाऊ भने वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि हस्तिनापुरमा गई दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चण्डीश्वरी देवी कोटराक्षी योगिनी मसुखारेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सुदर्शन चक्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र सुदर्शन चक्रले शत्रुहरूको संहार गर्दा हुन पाऊँ भने वरदान मागे। ईश्वरी तथास्तु भने वरदान दिनुभयो। फेरि उड्डियानमा जगन्नाथमा गई नाभि पतन भो। उड्डियान पीठ विमला देवी पिङ्गलाक्ष योगिनी यज्ञेश्वर पातालेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा हनुमान आई नाना फलफुल चढाई कुदी खेली पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र हनुमानले रामचन्द्रको सेवक भई लङ्का दहन गर्न सकु भनी मागे। ईश्वरी खुसी भई तथास्तु भनी वरदान दिनुभयो। शिव तिम्रो शिरैको मुकुट हृदयमा झलझली झल्कन्छ। शिव तिम्रो शिरैको मुकुट हृदयमा झलझली झल्कन्छ। पशुपतिमा चाडोका चाँदीका कृष्णजीलाई मन पर्ने राधिका, कृष्णजीलाई मन पर्ने राधिका, कृष्णजीलाई मन पर्ने राधिका। पशुपतिमा चाडोका चाँदीका कृष्णजीलाई मन पर्ने राधिका, हाय कृष्णजीलाई मन पर्ने राधिका। फेरि प्रयाग इलाहाबादमा गई फोक्सो पतन भयो। प्रयाग पीठ सुन्दरी देवी सिंह प्रजङ्घा योगिनी महेन्द्रेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा विष्णुका 10 अवतार आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र 10 अवतारले सत्य त्रेता द्वापर चारै युगमा दैत्य संहार गर्न सकौँ भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि विश्वमा गई मृगौला पतन भयो। विश्वपीठ झङ्केश्वर देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा विश्वकर्मा आएर चित्र विचित्रका देवालय बनाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। विश्वकर्माले मेरो कृति सत्यत्रेता द्वापर कली चारै युगमा स्थिर रहोस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि मायापुरमा गई फियो पतन भो। मायापुर पीठ माया देवी चञ्चला योगिनी तपस्येश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा चतुष्षष्ठी शिवलिङ्ग आई जब ध्यान आदि पूजा गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। चतुष्षष्ठी लिङ्गले स्वयम्भू ज्योतिर्लिङ्ग हुन सकौँ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि मल्लिका गिरीमा गई बायाँ कुम पतन भो। मल्लिका गिरी पीठ मल्लिका देवी कुकुरा योगिनी उत्पन्नेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा भूत प्रेत पिशाच आई नाची खेली सेवा गरे।
ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। भूत प्रेत पिशाचले सधैँ तपाईँका नजिकमा बस्न पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भने वरदान दिनुभयो। फेरि मलयागिरीमा गई आसन पतन भो। मलयागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी जागेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो त्यस सिद्ध भूमिमा। सत्य आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। सत्यले सत्य रहनेलाई उद्धार गर्न सकौँ भनी मागे। तथास्तु भने ईश्वरीले वरदान दिनुभयो। फेरि सेनामा गई मुकुट पतन भो। सेनापीठ उमादेवी अष्टवक्रा योगिनी कागेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहनुभयो त्यस सिद्ध भूमिमा। आदित्यादि नवग्रह आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। आदित्यादि नवग्रहले हानि लाभको अधिकार पाऊँ भनी वरदान मागे। ईश्वरीले तथास्तु भने वरदान दिनुभयो। फेरि मेरुगिरीमा गई सूचिस्थान पतन भो। मेरुगिरी पीठ पूर्णादेवी कपाली योगिनी जिह्वा पतेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहनुभयो त्यस सिद्ध भूमिमा। सप्तनाथ हिरा मोती माणिक्य नाना रत्न चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। सप्तनागले हाम्रो शरीर अगम्य होस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भने वरदान दिँदी हुनुभयो। फेरि महेन्द्रमा गई दाहिने तिग्रो पतन भो। महेन्द्र पीठ इन्द्राक्षी देवी ऊर्ध्वगामिनी योगिनी तारकेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो त्यस पुण्यभूमिमा। लक्ष्मी आई नाना द्रव्य चढाई सेवा गर्दा ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। र लक्ष्मीले कार्तिक कृष्ण अमावास्याका दिन सम्पूर्ण लोकले मेरो पूजा गरी सम्मान गर्नु भनी वरदान माग्नुभयो। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि बानरपुरमा गई बायाँ तिग्रो पतन भो। बानरपुर पीठ कामेश्वरी देवी मेरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहनुभयो त्यस पुण्यभूमिमा। कमलाई नाना पुष्प आई सुवास आदि दिएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। कमलादि फुलले पूजाका लागि हामी प्रशस्त हुन भनौँ भने हुन सकौँ भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। कति राम्रो फुल फुलेको हामीलाई त होइन हो शिवजीलाई। कति राम्रो फुल फुलेको हामीलाई त होइन हो शिवजीलाई हो। कति राम्रो फुल फुलेको हामीलाई त होइन हो शिवजीलाई हो। हरि हामीलाई त होइन है शिवजीलाई हो। कति राम्रो फुल फुलेको हामीलाई त होइन है शिवजीलाई हो। हामीलाई त होइन है शिवजीलाई हो। फेरि हिरण्यपुरमा गई गर्भस्थान पतन भो। हिरण्यपुर पीठ नव रतेश्वरी देवी त्रिपुण्य त्रिपुरेन्द्र योगिनी नारदेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा सरस्वती आई अनेक स्तुति गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। सरस्वतीले जीवात्मा जति छन् तिनका बोलीमा मेरो बास होस् भनी माग्दा ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि महालक्ष्मीपुरमा गई बायाँ करङ पतन भयो।
लक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकटेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहनुभयो त्यस सिद्ध भूमिमा। अणिमादि अष्टसिद्धि आई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र अष्टसिद्धिले हामी अमर हुन पाऊँ भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि उद्यानमा गई मेरुदण्ड तल्लो भाग पतन भो। उद्यान पीठ त्रिपुरा सुन्दरी देवी सुशङ्कोदरी योगिनी भैरवेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस आनन्द भूमिमा मेघाई मानसिक उपचारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। मेघले संसारलाई जलदान दिई उद्धार गर्न सकौँ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि छाया क्षेत्रमा गई शेष रहेका सम्पूर्ण अङ्गहरू पतन भए। त्यहाँ छाया छत्रपीठ छत्रेश्वरी देवी सुसुकोदरा योगिनी पिचासेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा अष्टभैरव आई नाना बलि चढाई षोडशोपचारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। अष्टभैरवले मातृकाका अधिपति हुन पाऊँ भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। अगस्त्य मुनि यस्तै तरहले जहाँ जहाँ सतीदेवीका एक एक अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न हुँदै गयो। सबै पीठको सङ्ख्या 7.5 कोटी छ। त्यसमध्येमा 500 पीठको मात्र दर्शन गरे पनि क्षय सिद्ध हुन्छ र सम्पूर्ण पापनाश हुन्छ। तर तीमध्ये 51 पीठहरू प्रमुख मानिन्छन्। मनुष्य जन्म भई 51 पीठमा एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसको जन्म व्यर्थ हुन्छ भनी चतुर्मुखी ब्रह्माले आज्ञा गर्नुभएको छ। जय बोलो स्वस्थानी माताको जय। भक्त महानुभावहरू, 10 अध्यायको कथा मैले पुरा गरेँ। उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्यो पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भया। अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यपा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेः स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नारायणायेति समर्पयेतत्। यो अध्यायको कथा पुरा गरिएको छ। अर्को अध्यायका कथामा भेट हुन्छ। स्वस्थानी माताको जय।